तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ भजनसंग्रह 3:3। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। यो भजन दाउदद्वारा लेखिएको थियो जब उनी आफ्नै छोरा अब्सलोमबाट भागिरहेका थिए। दाउदले बितेका दिनहरूमा जुन पाप गरेका थिए, अब त्यस पापको परिणाम उनीमाथि आउँदै थियो र त्यस पापले उनको पुरै परिवारमा अशान्ति लिएर आएको थियो र त्यसै कारणले उनी आफ्नो ज्यान बचाएर भाग्दै थिए। हामी यहाँ दाउदको परिस्थितिलाई बुझ्ने हो भने जब यो दाउदले भजन लेखिरहेका छन्, उनको शिर शर्मले झुकेको छ र अनि फेरि पनि यस्तो दुखद समयमा, यति तल झरेको समयमा दाउदको विश्वास परमप्रभुमाथि छ, किनकि उनलाई थाहा छ केवल परमेश्वरले उनको शिरलाई उच्च पार्न सक्नुहुन्छ। जब हामीले यहाँ यस वचनलाई पढ्यौँ कि तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ, धेरै मानिसहरूले यस वचनलाई यसरी अनुवाद गर्छन् र यसरी अनि यसलाई व्याख्या गर्छन् कि परमेश्वरले हाम्रा शिरहरूलाई हाम्रा शत्रुहरूको अगाडि उच्च पार्नुहुन्छ। होइन, यो मलाई लाग्छ यसरी होइन, किनकि जब हामी यस वचनलाई क्रुसको दायरामा र क्रुसको फेदमुनि आएर हेर्छौँ, हामीले एउटा गहिरो सत्यलाई यहाँ बुझ्छौँ। ध्यान दिनुहोला, जब आदम अदनको बगैँचाबाट बाहिर निकालिएको थियो परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले, के तपाईँलाई लाग्छ ऊ आफ्नो शिर उच्च पारेर हिँडेको थियो होला? मलाई लाग्दैन, किनकि उसको शिर शर्मले झुकिएको थियो। पुरै मानिस जातिलाई पापमा लिएर आएको कारणले र अनि मानिस जातिलाई जब शैतानले आफ्नो गुलाम बनायो, उसलाई नरकतर्फ तान्दै लैरहेको छ, मानिसको शिर शर्मले र दुःखमा झुकेकै छ। पापको कारणले गर्दाखेरि मानिस परमेश्वरको उपस्थितिमा प्रवेश गर्न नै सकेन। यस पापको बोझले मानिसलाई दबाएर नै राखिरहेको छ, आत्मिक रूपमा पनि र शारीरिक र भौतिक रूपमा पनि। तर फेरि पनि प्रभु येशू ख्रीष्ट हाम्रो प्रिय प्रभुलाई धन्यवाद होस्, जसले आफ्नो स्वर्गीय महिमा छोडेर यस पृथ्वीमा आउनुभयो र हामी मानिस जातिको लागि पिता कहाँ पुग्ने फेरि त्यो मार्ग खोलेर दिनुभयो। अनि जब उहाँले क्रुसमा अन्तिममा सब थोक पुरा भयो भन्नुभएको थियो, पापको यही बोझ जसले हामीलाई दबाएर र थिचेर राखेको थियो, त्यस दिन त्यो बोझ, त्यो जुवा हामीबाट टुटेको थियो र प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा अब हामी आफ्नो शिर उच्च पार्न सक्छौँ। शर्मबाट अलग भएर हामी दृढता साथ परमेश्वरको उपस्थितिमा परमेश्वरको सन्तान बनेर आउन सक्छौँ। त प्रिय श्रोताहरू, आजको बिहानी यस छोटो वचनलाई जब हामी हेर्दैछौँ, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ कि आजसम्म पनि मेरो शिर शर्ममा र बोझमुनि दबिएर झुकि नै रहेको छ? के तपाईँ अझै पनि पापको बन्धनमा हुनुहुन्छ? यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन भने आज यो दिन हो कि हाम्रो प्रभु येशूलाई तपाईँले स्वीकार गर्नुभएको होस्। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई एउटा नयाँ सृष्टि बनाउन उहाँ विश्वासयोग्य हुनुहुन्छ। र यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरिसक्नु भएको छ भने के तपाईँ आज जयको जीवनमा हिँड्दै हुनुहुन्छ वा फेरि अझै पनि तपाईँ शैतानको पासोहरूमा अल्झि नै रहनु भएको छ? प्रिय श्रोताहरू, प्रिय पछि हटेका मेरा भाइ, मेरा दिदी, मेरा बहिनीहरू, आज प्रभु कहाँ फर्किनुहोस्। उहाँले तपाईँको शिर उच्च पार्नलाई उहाँ तयार हुनुहुन्छ। सधैँ याद राख्नुहोला, यो कुनै हाम्रो शत्रु, कुनै मानिसहरू होइनन्, तर यो पाप र शैतान हो। जति तपाईँले पापलाई घृणा गर्नुहुन्छ, त्योभन्दा बढी परमेश्वरले त्यस पापलाई जसबाट तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ त्यसलाई घृणा गर्नुहुन्छ। त्यसै कारण जस जसले तपाईँसँग गलत गरेका छन्, तपाईँलाई धोका दिएका छन्, तपाईँलाई लुटेका छन्, तपाईँको गलत भएका सोचेका छन्, उनीहरूलाई आजको बिहानी क्षमा गर्नुहोस् र ख्रीष्टमा अगाडि जयको जीवनमा बढ्नुहोस्। किनकि यदि तपाईँ ख्रीष्टमा बनिरहनुभयो भने तपाईँको शिर फेरि शर्ममा निहुरुनु पर्दैन। त्यसै कारण आउनुहोस्, हामी पवित्र आत्मालाई आफ्नो जीवनको नियन्त्रण दिउँ र त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, एउटा समय थियो जब हामी पापको कारणले हारेका थियौँ, हामी दुखी थियौँ, तर तपाईँले हामीलाई छोडाउनु भयो प्रभु। धन्यवाद छ प्रभु। यदि अझै पनि कोही बन्धनमा छन् भने, यो आवाज सुन्ने कोही कुनै शैतान र पापको बन्धनमा छन् भने आजको दिन उनीहरूलाई तपाईँ कहाँ फर्कने त्यो मन दिनुहोस् प्रभु। तपाईँले उनीहरूको हृदयलाई जयमा लिएर आउनुहोस् प्रभु। तपाईँको सत्यमा बनिरहन उनीहरूलाई कृपा गरिदिनुहोस् प्रभु। सबै कुराहरू तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। साँच्चै नै यो कति ठुलो सौभाग्य छ कि हामी त्यस परमेश्वरको सेवा गर्दैछौँ जसले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई बचाउनु भयो र हाम्रो शिरलाई उच्च पार्नुहुन्छ। आजको दिन पनि हामी आफ्नो शिरलाई उच्च पारेर प्रभुको जयमा हामी हिँडौँ। तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।